भाइ बहिनीहरू, तिमीहरूले नामको बारे थाहा पाइसक्यौ। अब हामी नामयोगीको बारे छलफल गरौँ। नामयोगी भनेको के हो त? भाइ बहिनीहरू, नामयोगी भनेको नामसँग जोडिन आएको शब्दलाई भनिन्छ। जस्तै घरभित्र। यहाँ घर नाम शब्द हो र नाम शब्द घरसँग भित्र शब्द जोडिन आएको छ। यसरी नाम शब्द घरसँग जोडिन आएको भित्र शब्द नामयोगी हो। यस्तै आमासित, यहाँ आमा नाम शब्द हो र नाम शब्द आमासँग जोडिन आएको सित शब्द नामयोगी हो। यसैगरी भाइ बहिनीहरू, नामयोगीको बारे अरू जान्नको लागि हामी केही उदाहरणहरू हेरौँ। म दाईसँग विद्यालय जान्छु। यस वाक्यमा दाई नाम शब्दसँग सँग शब्द जोडिएको छ। त्यसैले भाइ बहिनीहरू, सँग नामयोगी हो। बहिनी आमासित बजार गई। यस वाक्यमा आमा नाम शब्दसँग सित शब्द जोडिएको छ। त्यसैले भाइ बहिनीहरू, सित नामयोगी हो। रमेशको घरनेर चियाको पसल छ। यस वाक्यमा घर नाम शब्दसँग नेर शब्द जोडिएको छ। त्यसैले भाइ बहिनीहरू, नेर नामयोगी हो। यसैगरी वनभित्र बाघ गर्जदै छ। यस वाक्यमा वन नाम शब्दसँग भित्र शब्द जोडिएको छ। त्यसैले भाइ बहिनीहरू, भित्र नामयोगी हो। यस्तै खोला पारी स्याल कराउँदैछ। यस वाक्यमा खोला नाम शब्दसँग पारी शब्द जोडिएको छ। त्यसैले भाइ बहिनीहरू, पारी नामयोगी हो। यसैगरी टेबल मुनि बल छ। यस वाक्यमा टेबल नाम शब्दसँग मुनि शब्द जोडिएको छ। त्यसैले भाइ बहिनीहरू, मुनि नामयोगी हो। भाइ बहिनीहरू, यहाँ दिएका वाक्यहरूमा दाईसँग, आमासित, घर नेर, वनभित्र, खोला पारी, टेबल मुनि आदि नाम शब्दहरूसँग जोडिएर आएका सँग, सित, नेर, भित्र, पारी, मुनि आदि शब्दहरू नामयोगी हुन्।